नेताहरूप्रतिको चाहिँ यति पनि विश्वास छैन। यी जम्मै कुहिएर सडेर डुङडुङदी गनाएका नेताहरू यसमा चाहिँ यिनीहरूले बर्बादै गर्ने हुन्, देश झन् बर्बाद गर्छन्।
हजुर।
त्यसमा यिनीहरूप्रति एक रत्ती विश्वास छैन, त्यसमा यिनीहरूलाई फाल्नै पर्छ र चाहिँ मतलब अब बालेन जस्ता युवाहरू आउनै पर्छ, त्यो कुरा हो। अहिले देशले त्यो खोजेकै हो होइन। विद्रोही जमात, विद्रोही शक्ति, विद्रोही समूह होइन, त्यो चाहिँ नि बढी अलिकति अरू ऊभन्दा संस्थापकभन्दा होइन भइरहेको साबिकको चाहिँ जुन छ संस्थापनभन्दा ऊ चाहिँ बेटर देखिनुपर्छ।
हजुर। के हो, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
के छ सर, पछिल्लो राजनीतिकलाई कसरी हेर्नु भएको छ सर?
राजनीति अब चाहिँ मतलब यस्तै छ, अब कस्तो भइरहेको छ भन्नलाई भनेदेखि नि उनीहरूका नेतृत्वहरूको चाहिँ अहम चाहिँ सर्वसत्तावादी सोचहरू छ नि, उनीहरूको एकदम निरङ्कुशतावादी सोच व्यवहार चाहिँ अलिकति बढी नै भइरहेछ कि।
हजुर हजुर। जुन तपाईँले बढी नै भइरहेछ भन्दै गर्दा जुन टुडी खेलमा केही दिन अगाडि गौरा पर्वको अवसरमा केपी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा त्यहाँ जब भाषण गर्न थाले युवाहरूबाट आयो केपी चोर देश चोर, देउबा चोर देश चोर, यो आवाज उठाए युवाहरूले, कसरी हेर्नुहुन्छ?
उठाए। अब यो आवाज चाहिँ वास्तवमा एक किसिमले उकुस मुकुस भइरहेको छ देशमा अहिले।
हजुर
जनताहरू अलिकति चेतनशील जनता, अलिकति बुझ्ने खालका भएका जनताहरू, पढे लेखेका युवाहरूमा एउटा उकुस मुकुस छ, आक्रोश छ।
हजुर
अनि त्यो आक्रोश, त्यो उकुस मुकुस चाहिँ नि प्रस्फुटन भएर आएको थियो, प्रस्फुटन भएर आएको।
हजुर
हुन त हामी के भन्छौँ भनेदेखि नि अब राजनीति शास्त्रकै कुरा गर्ने हो भने चाहिँ जुन एउटा चाहिँ अब आन्दोलनकारी भनौँ अथवा विद्रोही जमात, विद्रोही शक्ति, विद्रोही समूह होइन, त्यो चाहिँ नि बढी अलिकति अरू ऊभन्दा संस्थापकभन्दा होइन भइरहेको साबिकको चाहिँ जुन छ संस्थापनभन्दा ऊ चाहिँ बेटर देखिनुपर्छ।
हजुर हजुर। के हो यो गणतन्त्र लोकतन्त्र भन्छ, एउटा जुन बोल्नै पाउँदैन बोल्नेहरूलाई त्यहाँ जतिले हुटिङ गरे तिनी सबलाई समात्दै हाल्दै गर्यो, हिरासतमा हाल्यो, अब 2-4 दिन हिरासतभित्रै राखेर अहिले चाहिँ केही रकम तिरेर चाहिँ निस्केका छन् धरौटीमा उनीहरू।
अब यो चाहिँ अलिकति के छ भने यिनीहरू कति सङ्कीर्ण छन् भन्ने कुरा देखिन्छ, अत्यन्तै सङ्कीर्ण, अलिकति पनि चाहिँ लिबरल छैनन्, अलिकति पनि अलिकति उदारता भन्ने पनि छैन, अलिकति फराकिलो सोच पनि छैन यिनीहरूमा, उच्च विचार पनि छैन, यिनीहरू सङ्कीर्ण छन्, चाहिँ आत्मकेन्द्रित छन् भन्ने देखाउँछ।
छैन
होइन भने अब चाहिँ म चाहिँ बोले भरमा एउटा नारा लगाएको भरमा लगाएर थुन्न हुन्छ होइन, त्यो त थुन्नै भएन नि। उनीहरूले चाहिँ कुनै कसैलाई चाहिँ हात हालेको छैन, चाहिँ हिंसात्मक केही प्रयोग गरेका छैन, कसैलाई चाहिँ कसैलाई पनि कसैलाई छोएकै छैन, टचै गरेका छैन।
छैन, गरेका छैन, छोएकै छैन
उनीहरूले आफूलाई लागेको कुरा व्यक्त गरे होइन।
होला।
अब
यता सोच एउटा शान्तिपूर्वक बोल्न पनि नपाउने देखियो नि।
बोल्न पनि नपाउने देखियो। अब एउटा कुरा चाहिँ
जुन के शेरबहादुर देउवाले त झन् केसम्म भन्न भ्याउनु भयो भने तिमीहरू बदमास, अर्काको कार्यक्रम बिथोल्ने, तिमीहरूलाई तह लाउनुपर्छ, तिमीहरूलाई ठेगान लाउनुपर्छ। अनि केपी शर्मा ओलीले त यो नेपालीको सभ्यता, नेपालीको संस्कार नै होइन, नेपाली घुमाउरो पाराले यिनीहरू नेपाली नै होइन नि, कतै कुनैबाट परिचालित जस्तो भन्नुभयो।
भनेर
के ती को हुन् ती, के तिमी कतिले भन्दैछन् यी स्वतन्त्र युवा हुन्, यी देशको लागि राष्ट्रको लागि बोलेको आवाज हो भनिरहेछन्, कतिले परिचालित हो भनिरहेछन्, तपाईँको भनाइ के?
होइन, परिचालित चाहिँ हुँदै होइन। किन भन्नलाई भने त्यहाँनिर अब परिचालित भनेर प्रतिपक्षी पार्टीको भन्नलाई यिनीहरूले त सकेनन्, हामीले पनि देखेनौँ।
सकेनन्।
किन जति चाहिँ मात्रै देखिएका अनुहारहरू जति थिए होइन, जति चाहिँ मात्रै उसमा देखियो होइन, सिसिटिभी क्यामेरा आदि इत्यादि अरू त्यहाँ चाहिँ पत्रकारहरूले खिचेका चाहिँ क्यामेरा होइन, भिडियोहरू जति चाहिँ हामीले हेऱ्यौँ, उनीहरूका अनुहार त हामीले हेऱ्यौँ नि, तपाईँहरू जस्तै क्यामेराम्यानहरूले ल्याएका होइन भिडियोहरूबाट नि हामीले हेरेका छौँ।
हजुर हजुर
हेर्दाखेरि उनीहरू चाहिँ के छ भन्नलाई भने तिनीहरू कुनै पार्टीका मान्छे पनि होइनन्।
हजुर।
अब एउटा आशंका त्यो हुन्छ नि त, प्रतिपक्षी पार्टी लाग्यो कि
कतिले त के भन्दैछन् भने त्यहाँ जति हुटिङ गरिरहेको थियो नि त्यहाँ हुटिङ गर्नेहरू कति चाहिँ बालेनका समर्थक रहेछन्, कति चाहिँ प्रचण्डका समर्थक हुन् भनिरहेछन्।
प्रचण्डका मान्छे त त्यहाँ देखिएन, त्यो चाहिँ हुँदै होइन, प्रचण्डको चाहिँ हुँदै होइन।
हजुर। त्यहाँ चाहिँ अब उनीहरूको अगाडि त बालेन आउनुपर्छ भन्ने कुरा, बालेनको गुणगान त गाएन, बालेनको जय जयकार त गाएन।
हो, बालेनलाई माया गर्ने चाहिँ मान्छे रहेछन् भन्ने कुरा त हर हिसाबले देखियो। किनभने त्यो
कतै ओली चाहिँ बालेनदेखि तर्सिएर त त्यसरी युवामाथि आक्रोश पोखेका त होइन।
एकदम बालेनसँग धेरै तर्सेका छन् ओली, किनभने तपाईँको चाहिँ देखिराखेका छौँ हामीले चाहिँ मतलब यो 5-6 महिना अगाडिदेखि नै यो बालेनदेखि तर्सेर, धेरै तर्सेर बालेनलाई लाउने के गर्ने होला भनेर तर्सेर उनी चाहिँ बालेनलाई चाहिँ ठिक पार्नु पर्यो भनेर दिनरात चाहिँ।
हजुर आनन्द सर, तपाईँलाई के लाग्छ, एउटा देशको प्रधानमन्त्री राष्ट्रको नेतृत्व गर्ने एउटा स्थानीय सरकारको जब मेयरलाई पौठे चोरी खोज्नु, लड्न खोज्नु कसरी हेर्नुहुन्छ?
होइन, यो चाहिँ कस्तो भन्नलाई भने उनीहरूमा कम्प्लेक्स, इन्फेरियरिटी कम्प्लेक्स अथवा भित्रभित्र खोक्रो भइसकेको, खोक्रो हो एकदम एकदम खोक्रो भइसकेको।
बाहिर बोक्रो भित्र खोक्रो भए यी पुराना दल पुराना नेताहरू।
अनि त्यसले गर्दाखेरिमा अब यी अहिलेका चाहिँ बालेनहरूप्रतिको क्रेज बढ्दै गएको, जनतामा एकदम जनताको आँखाको नानी भइसकेको, जनताको मुटुको ढुकढुकी भइसकेको बालेन अहिले त्यस्तो अवस्थामा छ नि त। अब काठमाडौँमा त तपाईँको चाहिँ काठमाडौँका त छँदै छैन, कुरै छैन, बालेनलाई चाहिँ बालेन हाई हाई बालेनै छ। अब
अहिले त चौतर्फी बालेन आऊ देश बचाऊ, बालेन आउनुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बालेन हुनुपर्छ।
हो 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 तपाईँको एउटा चाहिँ तपाईँको के भयो भन्नलाई भने आजभन्दा 15-16 दिन अगाडि पोखरा महानगरपालिकाको एकजना सातौँ तहकी अधिकृत हुन् ती महिला।
हजुर
अब ती महिला चाहिँ के छ भन्नलाई भने तिनी गीत आफै लेख्छिन्, आफै गाउँछिन् पनि होइन।
हजुर हो, गाउँछिन्।
र त्यसलाई चाहिँ मतलब उनका भिडियोहरू 15वटा जति भिडियोहरू रिलिज भएको छ, 15वटा जति होइन एल्बमहरू छन्, 15वटा रिलिज भएको छ।
हजुर हजुर
र अहिले पनि यसपालि पनि तिजको लागि भनेर उनले चाहिँ गीत लेखिन् र चाहिँ त्यो तयारी गरिन्।
हजुर
र त्यो गीत चाहिँ जुन आयो युट्युबहरूमा पनि आएको थियो, हामीले पनि हेऱ्यौँ। अब त्यसमा चाहिँ मैले हेर्दाखेरिमा 8 लाखभन्दा बढी चाहिँ भ्युवर्सले हेरिसकेका थिए, त्यति रुचाएकी रहेछन् तिनी।
हजुर रुचाएको, तर त्यही गीत गाएकै भरमा चाहिँ उनलाई सरुवा गरिदियो।
त्यो गीतमा उनले एउटा वाक्य के राखेका छन् भने बालेनले चाहिँ जुन गरे त्यस्तै अरूले पनि गर्नुपर्छ।
हजुर
अब बालेनहरू यस्ता बालेनहरू चाहिएको छ यो देशमा, त्यो चाहिँ त्यहाँ वाक्य परेको छ।
के हो अब राम्रो गर्नेलाई राम्रो गर्यो भन्नै नपाउने हो?
हेर्नुहोस् त, अब यहाँ त के छ भन्नलाई भने नि, जब तपाईँलाई चाहिँ के छ भन्नलाई भने तपाईँको विरुद्धमा अब चाहिँ भनौँ न, मलाई चाहिँ म तपाईँलाई सिद्ध्याउनु नसिद्ध्यै नहुने भएको छ।
हजुर ती जुन अधिक के चन्द्रावती वाग्लेले गीत चाहिँ त्यहीको मेयरको गीत गाइदिनु पर्ने रहेछ, तर बालेनको गीत गाएर सरुवा भइदियो।
उनको आत्माले, उनको कन्साइनले, उनको ब्रह्मले जे देख्यो त्यही गरिन् उनले होइन।
त्यही।
नत्र भनेदेखि त चाहिँ उनको चाहिँ तीको मेयरको चाहिँ गीत गाइदिएको भएदेखि त मेयरले उनलाई चाहिँ धेरै स्याबासी दिन्थ्यो होला, कति अवसर दिन्थ्यो होला।
तर त्यहाँको मेयरले काम गर्नु भएन भन्ने कुरा गर्नु भयो नि त।
उसले अब उनको आत्माले त त्यहाँ यता देख्यो, उनको आत्माले त बालेनले गरे देख्यो, अनि आत्माले जे देख्यो अब उसको स्वच्छ ब्रह्मले जे देख्यो त्यही व्यक्त गरे।
देख्यो देख्यो।
अब यहाँ भनेपछि यहाँ के छ भन्नलाई भने बालेनको क्रेज बढ्दै गएको देखेर सब आत्तिएका छन् भन्ने कुरा,
हजुर सब आत्तिएका छन् नि सत्ता पक्षका नेताहरू दल।
सबै आत्तिएका छन्। केपी ओली चाहिँ अब उनी लाग्नुभयो, दारा किटेर लाग्नुभयो, अरू पनि मुरमुरेका छन्, अरू पनि लागेका छन्।
हजुर
बालेनको क्रेज बढेको देखेर सबै आत्तिएका छन् चाहिँ मतलब
यता जुन विद्युत प्राधिकरणमा 22 अर्ब बक्यौता रकम नतिर भनेर केपी शर्मा ओलीले उर्दी नै जारी गर्नुभयो।
त्यही
जुन उर्दीले गर्दा अहिले सडक आन्दोलनदेखि सदनसम्म हल्ला चलिरहेछ।
त अब उहाँले चाहिँ ठाडो आदेश गर्नुभयो। अब चाहिँ पहिला के गर्नुभयो भने त्यो बाँकी रहेको 22 अरब मध्ये 16 अरब त पहिले नै मिना गरिसकेकै रहेछ, फेरि योभन्दा अघिल्लो सरकारले नै मिना गरे रहेछ होइन।
हजुर
र अब अहिले आएको चाहिँ अहिले पनि अब के छ भने त्यसले गर्यो भने अहिले पनि गर्दै हुन्छ भन्ने किसिमले आशय उहाँको। जब 16 अरब त अघिल्लो सरकारले मिना गरे गर्न हुने गरे भएको छ भने अब यो पनि 6 अरब पनि भन्छ नि मिना गर्ने हुन्छ। अब अहिले लाइन जोड्दै भनेर ठाडो आदेश गर्नुभयो। ला
जुन 61वटा उद्योगहरूको लाइन काट्दाखेरि 1.5 लाखभन्दा बढी सर्वसाधारणको पनि लाइन काटिएको थियो।
हो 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 हो
तर केपी ओली अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले ती 1.5 लाख सर्वसाधारणलाई चाहिँ जोड्दै भन्न सक्नु नसक्ने, अनि त्यो 6-7वटा उद्योगलाई चाहिँ जोड्दै भन्नुपर्ने, उर्दी जारी गर्नुपर्ने।
भन् सक्ने नसक्ने त्यही त त्यो चाहिँ वास्तवमा के छ भन्नलाई भने अघिल्लो सरकारले 16 अरब मिना गरेको पनि गलत हो, ठाडै गलत हो। र बाँकी रहेको 6 अरब अहिले मिना गर्न खोज्नु र त्यो चाहिँ मिना गर्न खोज्नु र अहिले लाइन चाहिँ जोडिदिइहाल भनेर ठाडो आदेश गर्नु पनि गलत हो। यो गलत गलत।
जुन अहिले चाहिँ अब जुन सम्झौता गरिएको छ, जुन 3 महिनासम्म लाइन जोडिदिने अनि 3 महिनाभित्र जुन जति बक्यौता छ त्यो पनि उठाइसक्नुपर्ने। अब त्यो कतिले भन्दैछन् होइन यो उठाउने यो कुलमानलाई चाहिँ घुमाइएको हो, 3 महिनाभित्र कुलमानलाई नै त्यहाँबाट हटाउने हो भन्ने कुरा आइरहेको थियो। सडकदेखि सदनसम्म आन्दोलन भएपछि अहिले चाहिँ चुप्प लागेको भन्ने कुराहरू पनि आइरहेछ।
एकदम एकदम सही कुरा हो, सही कुरा।
त यता फेरि 5 वर्ष हदम्यादको कुरा ल्याउनुहुन्छ, कहिले के ल्याउनुहुन्छ, तर हदम्याद पनि अहिले खारेज भयो भन्नुहुन्छ। यो यी क्रियाकलापले गर्दा खास केपी ओलीको सङ्केत के हो, कतातिर ढल्न थालेको यो?
यो 5 वर्ष चाहिँ भ्रष्टाचारको चाहिँ म उजुर गर्नलाई थाहा पाएको मितिले 5 वर्षभित्र भन्ने त्यो प्रावधानको कुरा हो, त्यो चाहिँ बेग्लै हो होइन।
हजुर
अब जुन अहिले चाहिँ विधेयक पेस भएको छ, पास हुन लागेको छ, भ्रष्टाचार चाहिँ ऐनलाई संशोधन गर्ने विधेयक हो त्यो।
हजुर
अब त्यसमा चाहिँ म चाहिँ थाहा पाएको मितिले 5 वर्षभित्र चाहिँ गर्ने उजुर गरिसक्नुपर्ने भन्ने छ होइन।
हजुर
अब त्यो चाहिँ त्यसलाई त्यसैमा चाहिँ सबैले चाहिँ विरोध गरिराखेका छन्, त्यो थाहा पाएको मितिले 5 वर्ष भन्ने हो त्यसमा।
हजुर
अब त्यो चाहिँ विरोध गर्ने
जुन त्यही विरोधमा चाहिँ सडकमा युवाहरू उत्रिरहेका छन्, आन्दोलन गरे कतिले भन्दैछन् केही दिन अगाडि घटेको बङ्गलादेशमा चाहिँ विद्यार्थीको आन्दोलनले गर्दा प्रधानमन्त्री शेख हसिना देश नै छाडेर भारतको शरण पुगे, त्यसरी नै यो देशमा पनि यी नेताहरूलाई नलखेटेर देश सुखी नेपाल समृद्धि नेपाल बन्दैन भनेर चाहिँ युवाहरू उत्रिरहेका छन्।
यो अहिले चाहिँ युवाहरूको आवाज त्यतातिर गएको छ होइन।
हजुर
तर एउटा कुरा के छ भन्नलाई भने युवाहरूले आवाज अहिले उठाउनै पर्ने नै अवस्था छ। देशको अवस्था बिग्र
साँच्चीकै युवाहरूले आवाज उठाउनु पर्ने अवस्था आएकै हो।
उठाउनु पर्ने अवस्था हो। वास्तवमा देश अहिले एकदम उकुस मुकुसकै अवस्थामा छ। जनताहरू चाहिँ यी नेताहरूप्रतिको चाहिँ यति पनि विश्वास छैन। यी जम्मै कुहिएर सडेर डुङडुङदी गनाएका नेताहरू, यसमा चाहिँ यिनीहरूले बर्बादै गर्ने हुन्, देश झन् बर्बाद गर्छन्।
हजुर।
त्यसमा यिनीहरूप्रति एक रत्ती विश्वास छैन। त्यसमा यिनीहरूलाई फाल्नै पर्छ र चाहिँ मतलब अब बालेन जस्ता युवाहरू आउनै पर्छ, त्यो कुरा हो। अहिले देशले त्यो खोजेकै हो, होइन,
बालेन जस्ता युवाहरू खोजेकै हो देशले।
खोजेकै हो। जुन चाहिँ मतलब त्यो पोखराको चाहिँ मतलब त्यो अधिकृत चन्द्रकला वाग्ले होइन, चन्द्रावती वाग्लेजीले चाहिँ जुन गीतमा ल्याउनु भएको कुरा, उनको चाहिँ मजाले त्यो मनज्ञानले, उनको ब्रह्मले देखेको त्यो सम्पूर्ण त्यो उनको आत्मा बोले मात्र होइन, सम्पूर्ण जनताको आत्मा बोलेको हो त्यो, होइन।
चन्द्रावती वाग्ले। हजुर
त्यही नै छ अहिले, त्यही नै छ। तर एउटा कुरा तपाईँले चाहिँ के छ भन्नाले यसमा अलिकति फेरबदल, अलिक संशोधनको कुरा गरौँ। तपाईँको के छ भने हाम्रो चाहिँ आक्रोश चाहिँ के छ भन्नलाई भने श्रीलङ्काको जस्तो चाहिँ आक्रोश चाहिँ ठिकै छ श्रीलङ्काको। किन भन्नलाई भने श्रीलङ्काको आक्रोश र तपाईँको चाहिँ बङ्गलादेशको आक्रोशमा फरक छ।
हजुर
श्रीलङ्काको आक्रोश चाहिँ ती भित्रैबाट चाहिँ उत्पन्न भएको, आफैभित्रबाट उत्पन्न भएको र त्यहाँ चाहिँ हिंसा पनि भएन, हिंसा पनि भएन होइन।
हजुर हजुर।
तर यो चाहिँ बङ्गलादेशको चाहिँ मतलब के छ भन्नलाई भने यो प्रायोजित हो, एक्सटर्नल फ्याक्टर, विदेशीहरूले चाहिँ गराइएको छ, त्यहाँ अमेरिका नै लागेको छ
त्यो बाहिर देशको अन्य देशको हाबी भएको हो, त्यसमा
एकदम एकदम। बङ्गलादेशमा चाहिँ अमेरिका सोझै लागेको छ, सोझै लागेको छ, बुझ्नु नि के लाग्नुको कारण चाहिँ नि त्यहाँ के सेन्टियागो हो के अरे, त्यो एउटा जुन टापु छ नि सानो बङ्गलादेशको छेउमा, त्यो जुन चाहिँ के छ भन्नलाई भने त्यो इन्डियाको पनि छेउमा पर्छ, बङ्गलादेशको हो त्यो टापु होइन, इन्डियाको पनि छेउमा पर्छ, उतातिर बर्माको पनि भन्यो भने त्यो टापु चाहिँ सानो एउटा टापु छ, सानो, धेरै सानो, अत्यन्तै सानो एउटा टापु छ सानो।
खास लाग्नुको कारण के?
त्यो टापु चाहिँ मागेको हो उसले अमेरिकाले होइन।
हजुर
अमेरिकाले उसलाई चाहिँ यो सामरिक हिसाबले त्यो चाहिँ टापु उसलाई आवश्यक पर्यो, सामरिक हिसाबले त्यो जरुरी भयो उसलाई, अत्यन्तै जरुरी भयो सामरिक केन्द्रको हिसाबले।
हजुर
अनि त्यसलाई चाहिँ मतलब मागेको, उनले चाहिँ मतलब धेरै कर गरेको थियो अमेरिकाले, यिनले इन्कार गरेन्, तीबाट आगो भएको, रियाक्टेड भएको र अनि त्यसपछि चाहिँ यिनलाई चाहिँ फालेरै छोड्छु भनेर कसिएर फालेरै छोडे हो।
हजुर। जुन के त अब नेपालको म पनि निकै भ्रष्टाचारले ढुङढुङते गन्नाउने भइसकेका छन् यी पुराना दलहरू, के त यिनलाई लखट्ने अवस्था आउँछ कि नै अब
होइन, आउँछ। तर मैले भन्न खोजेको चाहिँ कुरा के छ भने हाम्रो आन्दोलन चाहिँ त्यहाँबाट चाहिँ मतलब प्रभावित होइन कि श्रीलङ्काबाट चाहिँ प्रभावित हो हाम्रो।
श्रीलङ्काबाट?
श्रीलङ्कामा चाहिँ एक्सटर्नल फ्याक्टरहरू, बाह्य शक्तिले प्रभाव पारेको अथवा बनाएको होइन, बाह्य शक्तिले गराएको होइन नि त। त्यहाँ त आफै भित्रैबाट आएको हो नि त, आफै भित्रबाट आएको, आफ्नै आत्मज्ञानबाट आएको, आफ्नै मन ज्ञानबाट आफ्नो त्यहाँ भनेपछि त्यहाँ बाह्य तत्त्वको प्रवेश छैन श्रीलङ्कामा।
हजुर हो, छैन,
त्यस हुनाले हाम्रो आन्दोलनमा पनि बाह्य तत्त्वको प्रवेश नहोस् नहोस् भनेर हामीले चाहिँ चाहनुपर्छ।
नहोस्।
त्यस हुनाले बङ्गलादेशको जस्तो होइन, श्रीलङ्काको जस्तो होस् भनेर हामीले भन्ने कुरा हो।
तर हाम्रा देशका प्रधानमन्त्रीज्यूले फेरि त्यस श्रीलङ्का बङ्गलादेशकै अवस्था सिर्जना हुन्छ भनेर बालुवाटारमा हेलिप्याड तयार गर्नु भएको छ। थाहा पाउनु भएको छ कि छैन? जानकारी छ कि छैन तपाईँ?
छ छ छ छ छ छ होइन, त्यो छ।
कसरी हेर्नु भएको छ यो हेलिप्याडलाई?
उनीहरू अब डराइसकेका छन् भन्ने कुरा त सबै देखियो, किनभने अनावश्यक रियाक्ट गर्दै हिँडिरहेका छन्।
के त अब युवाहरूलाई पुस्ता हस्तान्तरण गर्छन् कि गर्दैन? युवाहरूलाई अगाडि राख्लान् नराख्लान् यिनी नेताहरूले के गर्छन् होला त?
यो यसो छ, एउटा कस्तो छ भन्नलाई भनेदेखि यो आन्दोलन भन्ने कुरा जुन छ नि, आन्दोलनमा दुईवटा कुरा हो, जनताकै एजेन्डा, जनताकै चाहिँ म भावमा, जनताकै चाहिँ म भाषामा, जनताकै ठ्याक्कै जनताको बोली, राष्ट्रवाणी नै आउनुपर्छ कि जनताकै मुटुको ढुकढुकी नै ठ्याक्कै जनताको मुटुको ढुकढुकीको स्पन्दन नै आउनुपर्छ आन्दोलनमा।
हजुर हजुर
जनताको पुरै यो त मेरै लागि भएको, मेरै आवाज हो यो भन्ने ठान्नुपर्छ जनताले, त्यसरी आउनुपर्छ।
हजुर। तर यो अहिले सडकमा उत्रिरहेको छन् यी युवाहरू, कतिले भन्दैछन् राजा चाहियो, राज संस्था चाहियो भन्दा कतिले भन्दैछन् होइन यो गणतन्त्र ठिक छ, तर यी भएका नेताहरूलाई सुधार्नुपर्छ, यिनलाई लखट्नुपर्छ, नयाँ चाहिँ आउनुपर्छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यसो छ कुरा के छ भन्नलाई भने अब आन्दोलनकारीहरू पनि व्यवस्थित हुनुपर्छ, झन् व्यवस्थित हुनुपर्छ।
व्यवस्था कतिले भन्दैछन् यो आन्दोलनकारीहरूको नेतृत्व गर्ने चाहिँ कसैले पाइदिएन।
हो, ठ्याक्कै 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 मैले भन्न खोजेको नि त्यही नै हो। त्यसले गर्दाखेरिमा अलिकति समन्वय भएन भने, संयोजन भएन भने यी नै अराजकता बढ्दै जान्छ। फेरि आन्दोलन झन् अराजक भएर गयो भने भयावह हुन्छ। हेर्नुहोस्,
उता प्रचण्डजीले के भन्नुभयो, ओलीजी तपाईँको यस्तै अराजकता र ठगधन्दा बढ्यो भने चाहिँ सिंहदरबारदेखि बालुवाटारसम्म घेर्न धेरै दिन लाउँदिनँ, म छिट्टै आउँछु भन्नुभयो।
होइन, उहाँ के अरे प्रचण्डजीको कुरा छोडौँ, प्रचण्डजी झन् यो राष्ट्रको लागि सबभन्दा झन् खराब, उहाँ त हत्या हिंसा आतङ्क मचाउँदै उहाँको स्कुलिङ नै त्यही हो। त्यसबाट उहाँहरूलाई कुनै नामै नल्याउँ। तर चाहिँ जुन युवाहरू स्वतःस्फूर्त रूपमा आइरहेछन् उनीहरूको लागि चाहिँ मात्रै भनौँ, अहिले उनीहरूले चाहिँ दुई तिनवटा कुराहरू हेर्नुपर्छ।
हजुर
एउटा चाहिँ के छ भने आन्दोलनलाई व्यवस्थित हुनुपर्छ, मर्यादित हुनुपर्छ, होइन।
संयोजित हुनुपर्छ, संयोजन भएको हुनुपर्छ। त्यसको चाहिँ मतलब अलिकति चाहिँ त्यस्तो व्यक्तिहरूको हातमा नेतृत्व हुनुपर्छ, जस्तो यस्तो व्यक्तिहरूको हातमा नेतृत्व हुनु पर्यो जसलाई चाहिँ राष्ट्रले पत्याएका व्यक्तिहरू हुनु पर्यो, सर्वमान्य।
हजुर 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 हजुर
अनि हाम्रो आन्दोलनका एजेन्डा पनि कमन हुनु पर्यो, कमन एजेन्डा पनि, नारा हाम्रो एजेन्डाहरू पनि कमन हुनु पर्यो, कमनै हुनुपर्छ।
हजुर हजुर।
र त्यसरी चाहिँ एउटा सबैको साझा जस्तो लागोस् कि त्यो एजेन्डा पनि।
जुन अब अहिले त बालेन शाहदेखि तर्सिएका छन्, भागेका छन्, जुन यो आन्दोलनलाई बालेन शाहले नेतृत्व गर्दै के हुन्छ होला? के अब हिमप्याड चढेर चाहिँ टाप कस्नुपर्छ अवस्था त आउँदैन।
होइन, आउनु त आउँछ, आउने हो, तर यहाँ मुख्य कुरा चाहिँ के छ भन्नालाई भने यो आन्दोलनको लागि चाहिँ मुख्य समस्या नै के छ भने तपाईँको 2 वर्ष अगाडि पनि यस्तै एउटा आन्दोलनको आँधी बेरी आउनु लाग्यो भनेर अनि त्यस्तै कुराहरू चाहिँ भएको थियो। मसँग पनि कुरा भएको थियो। मैले भने यो आन्दोलनको आँधी बेरी एकैछिन हुलुक्क आएको जस्तो हुन्छ, तुरुन्तै छ्यामछुम हुन्छ, किनभने यसको नेतृत्व नै भएन।
हजुर हजुर, नेतृत्व भएन हो सर।
त्यो दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ
अहिले फेरि दुर्गा प्रसाईले मङ्सिर 7 गतेलाई फेरि जनआन्दोलन अब हुँदैन।
होइन, त्यो हुँदैन, त्यस्तो हुँदैन। होइन, यसो छ, गतिलो व्यक्तित्व चाहियो, यस्तो व्यक्तित्व चाहियो जसको चाहिँ चरित्र पनि कञ्चन होस्, चरित्र पनि कञ्चन होस्, मान्छे चाहिँ वास्तवमा चाहिँ सक्षम पनि होस्, योग्य पनि होस्।
हजुर हजुर, तपाईँले दुर्गा प्रसाईलाई कमजोर ठान्नुहुन्छ?
होइन, कमजोर त ठान्दिनँ, तर चाहिँ मान्छेको चाहिँ चरित्रका कुरा पनि हुन्छन्, विगतका कुरा पनि।
चरित्र ठिक भएन, उनको विगतको पल ठिक भएन,
अब विगतको त अब धेरै छन् त, उसका विगतका कुरा त धेरै छन् नि त, सबैलाई थाहा छ नि विगतका त। त्यसले गर्दाखेरिमा जुन विगत त उनी सँगसँगै हुन्छ नि त, त्यो विगत त चाहिँ कहीँ जाँदैन विगत।
जाँदैन,
अनि त्यो व्यक्तिसँग उनका चाहिँ विगत पनि सँगसँगै हुन्छ। अनि विगत चाहिँ हेर्दाखेरि त उनको चाहिँ त्यस्तो चाहिँ मजाले स्वच्छ सफा र कञ्चन जुन चाहिँ भनौँ न, जसलाई चाहिँ एउटा चाहिँ यति कञ्चन मान्छेको, यति इमान जमान भएको मान्छेको, यति योग्य मान्छेको, यति सक्षम मान्छेको, यति त्यागी मान्छेको, सेक्रिफाइस गर्ने मान्छेको, यस्तो चाहिँ कन्ट्रिब्युट गर्दै आएको मान्छेको, यस्तो मान्छे रहेछ भनेर मानौँ न, हाम्रो हृदय पग्लोस् न, हाम्रो हृदय नतमस्तक होस् न उनको व्यक्तित्वको अगाडि हामी नै नतमस्तक हौँ कि।
यो जुटी पनि त होस् न। हजुर हजुर
किनभने यस्तो चाहिँ कञ्चन चरित्रमा कञ्चन रहेछ, चाहिँ आर्थिक मामलामा व्यवहारमा काहीँ पनि चुकेर रहन्छन् व्यवहारमा, र उनले अहिलेसम्म कन्ट्रिब्युट गर्दै आएको रहेछन् समाजलाई, समुदायलाई, राष्ट्रको लागि केही गर्दै आएका मान्छे रहेछन्, आफ्नो स्वार्थबाट माथि उठेका मान्छे रहेछन्, राष्ट्र चिन्तन गर्ने मान्छे रहेछन्, कतै कतै पनि दाग नलागेका मान्छे रहेछन् र अलिकति सम्हाल्न सक्ने, राष्ट्रै सम्हाल्न सक्ने सक्षम मान्छे रहेछन् भन्ने त्यस्तो चाहियो के।
हजुर हजुर,
त्यस्तो चाहिँ म चाहिँ त्यो एउटा हिरो, राष्ट्रिय हिरो एउटा चाहियो।
एउटा त्यस्तो खुबी भएको त्यस्तो युवा चाहिँ कसलाई चाहिँ देख्नुहुन्छ त तपाईँ अहिलेको यो पछिल्लो समयमा त?
अहिले अब त्यस्तो
अहिले त जुन पछिल्ला नयाँ शक्तिहरू पनि देखा परेका छन्।
नयाँ शक्तिहरू पनि देखा परेका छन्। अब बालेन त हो, वास्तवमा बालेनलाई त अहिलेसम्म हामीले के छ भने एकचोटि मात्र चुक्याएको एउटा शब्दमा उही झोक देखाएन, अनावश्यक त्यो शब्द प्रयोग गर्यो, सिंहदरबार जलाइदिन्छु भन्ने, त्यो चाहिँ गर्न हुँदैन थियो। नत्र भने बालेन कहीँ चुकेको छैन। बालेन जस्तै मान्छे चाहिँ अब यहाँ छन्, खोज्यो भने फेला पर्छन्। अब भनौँ न, अब पार्टी पार्टीमा खोज्ने हो भने पनि नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता मान्छेहरू पनि छन्, होइन, छन्। अब त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ मतलब के छ भन्नाले हामीले
अब के त 84मा अबको विकल्प जनताले के सोच्नु, के अब चुनावै रोज्नु पर्यो कि अब होइन चुनाव रोज्नुहुन्न, यिनीहरूलाई पहिले नै 84भन्दा पहिले नै लखट्टै टाप कसाउनुपर्छ, त्यसपछि गर्नुपर्छ भन्ने के त?
होइन, तर त्योसम्मको स्थिति आउने सम्भावना चाहिँ मैले देखाएको छैन। चुनावमैबाटै यिनीहरूलाई हटाउने, यिनीहरूलाई विस्थापित गर्नेमा जानुपर्छ। बरु चाहिँ हामीले चाहिँ यसो गर्नुपर्छ कि अभियान भनेको छरिनु हुँदैन, एक सोलो डोलो फोकस भएर जानुपर्छ। अभियान भनेको एक सूत्रीय अभियान हुनुपर्छ, एक सूत्रीय हुनुपर्छ, टार्गेटेड हुनुपर्छ, बाटो दिशा क्लियर हुनुपर्छ।
हजुर
र त्यो चाहिँ के छ भने 84लाई नै लक्षित गरेर अब हाम्रो तयारी गर्नुपर्छ।
हजुर,
84लाई लक्षित गरेर यो अब हाम्रो अभियान चाहिँ 84 लक्षित हुनुपर्छ र चुनावबाटै यिनीहरूलाई फाल्ने हो। अब चुनावबाटै
चुनावबाटै फाल्ने, अरू उपाय छैन, अन्य उपाय।
उपाय त छ, तर त्यसको लागि चाहिँ तयारी खोइ त, त्यो चाहिँ तयारी गर्नलाई त्यही अनुसारको नेतृत्वहरू अगाडि आउनु पर्यो।
हजुर, नेतृत्व देखिएन,
नेतृत्व नै देखाएको छैन, देखिएन नि त। नेतृत्व चाहिँ त्यस्तो नेतृत्व हुनु पर्यो हो।
त्यसको विकल्पमा चुनावै हो।
अनि दुर्गा प्रसाई जस्तोले चाहिँ आएर हाम्रो राष्ट्रको चाहिँ नेतृत्व लिने, राष्ट्र हाँक्ने, राष्ट्रको भविष्य निर्माण उसको हातमा, त्यो त सम्भव छैन नि। त्यस्ता नेतृत्वबाट त हाम्रो चाहिँ एकछिन झन् खराब भएर जान्छ नि त। त्यस्ता चाहिँ दुर्गा प्रसाई जस्तो होइन, एक किसिमले चाहिँ यस्ता फन्टुसहरू आएर हुँदैन कि वास्तवमा। अलिकति चाहिँ भरपर्दा मान्छेहरू हुनुपर्छ, सर्वमान्य व्यक्तित्व हुनुपर्छ, जसलाई राष्ट्रले पत्याओस्, उसको विगत पनि क्लियर होस्, स्वच्छ होस् र उसको चाहिँ सक्षम पनि देखियोस्, योग्य पनि देखियोस् र पत्यारिलो पनि देखियोस्, विश्वास गर्न लायकको पनि देखियोस्।
हजुर हजुर, देखियो देखियोस्।
र यसको हातमा चाहिँ राष्ट्र सुम्पँदाखेरिमा यसले चाहिँ लिक्वान you सिङ्गापुरको लिक्वान यु जस्तो चाहियो कि लिक्वान युलाई राष्ट्र सुम्पेर जनता एकदम ढुक्क भएको भएन नि त।
भयो।
लिक्वान यु, सिङ्गापुरको लिक्वान यु हामीलाई यहाँ चाहिएको छ। त्यसले गर्दाखेरिमा हामीलाई चाहिँ मतलब के छ भने यो जथाभावी मान्छे, फन्टुस मान्छेहरू आएर उनीहरूले नेतृत्व लिएर आन्दोलन चाहिँ मतलब एकछिन हाउ गर्न त होला, हाउ गर्न होला, मचाउन त होला, तर राष्ट्रको नेतृत्व तिनीहरूको हातमा सुम्पन सकिँदैन छ कि होइन।
हजुर,
त्यसले गर्दाखेरिमा हामीलाई चाहिन्छ चाहिँ बालेनहरू जस्तै चाहिन्छ होइन, सागर ढकालहरू छन्, सागर ढकालहरू छन्। अब
बालेनहरू जस्ता चाहिँ अगाडि आउनु पर्यो, नेतृत्वमा तान्नु पर्यो, युवाहरूलाई जगाउनु पर्यो।
हो आउनु पर्यो। अब पार्टीहरूमा भएकै मान्छेहरूमा हेर्ने हो भने चन्द्र भण्डारीहरू जस्ता मान्छेहरू पनि त छन् नि त।
पार्टीहरूभित्र पनि राम्रा मान्छे छन्, तर यी त्यो अब ठुला टाउकेहरूको हाबी भयो, दाबे दबाए।
चन्द्र भण्डारी जस्ता मान्छेहरू छ नि त, चन्द्र भण्डारी जस्ता मान्छेहरू छन्। अब नेपाली काङ्ग्रेसमा चाहिँ म एक दुईजना मान्छे देख्छु, त्यो चाहिँ म चाहिँ यहाँ हाम्रो चाहिँ म चाहिँ के अरे
तर अब नेपाली युवाहरू बरु अभावमा बाँच्न सक्छन्, दबावमा बाँच्न सक्दैनन्।
हो डाक्टर राजेश ऐराज भन्ने देख्छु म, डाक्टर राजेश ऐराज जसलाई चाहिँ म चाहिँ के छ भने जिम्मेवारी दिन सकिन्छ, डाक्टर राजेश ऐराज देख्छु, लोकेश ढकाल देख्छु, लोकेश ढकाल पनि नेपाली काङ्ग्रेसकै नेता हुन्। त्यस्ता त्यस्ता व्यक्तित्वहरू, डाक्टर चन्द्र भण्डारी देख्छु। अब यस्ता मान्छेहरूलाई चाहिँ परख गर्ने नि, टेस्ट गर्ने नि, टेस्ट गरेर हेरौँ न अलिकति, उसको विगतदेखि केलाउँदै ल्याउँ न, विगतदेखि केलाउँदै ल्याउँ, उसको चरित्र हेर्नु पर्यो, उसका चाहिँ व्यवहार कर्म आचरण हेर्नु पर्यो, अनि त्यसपछि उसको सोच भिजन हेर्नु पर्यो, सोच हेर्नु पर्यो, अनि उसको चाहिँ मतलब कतिको निस्वार्थ छ, स्वार्थ रहित कतिको छ, कतिको कण्ठ सक्छ त्यो हेर्न पर्छ।
हजुर हजुर,
अनि आफ्नो स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि चिन्तन गर्ने, आफ्नो स्वार्थभन्दा माथि उठेर राष्ट्रको स्वार्थ मात्रै चिन्तन गर्ने हो कि होइन, यति टेस्ट गरेर मात्रै अनि हामीले चाहिँ आन्दोलनको नेतृत्व सुम्पर्नु पर्छ र दिन सकिन्छ।
नेतृत्व दिन सकिन्छ, गर्न सकिन्छ।
यस यस
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।